नमस्ते छ्यान्च्यालो सबैजनालाई स्वागत छ फेरि पनि यो मेक्सिको भ्लगमा, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मजाको भ्लग, न्यू डेको भ्लगमा सुरुवात गर्दैछु। यहाँ कर्पुटारबाट, रामबजार लमजुङ कर्पुटारमा छु अहिले म चाहिँ होइन। यहाँ चाहिँ आज तान्द्राङकोटको म्याराथन रनिङ 21 किलोमिटर रनिङको यो हाम्रो माहौल छ अहिले। सो हाम्रो गाउँबाट एकजना भाइ, हाम्रो अमृत भाइ, हाम्रो अमृत गुरुङज्यू आउनुभएको छ रनिङको लागि है त। हाम्रो गाउँबाट पनि पार्टिसिपेट भएको छ। सो हामी पनि सपोर्टको लागि आएको छौँ। के कस्तो हुन्छ अब होइन, हार जित या दौडिन सक्छ सक्दैन, त्यो को कसो के को हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। सो जोडिराख्नुहोस् है त मसँग। है त यहाँ धावकहरू त टन्नै छ त यार, आमामा धावकहरू त थुप्रै छ त यार। ल हेर्नुहोस् हाम्रो धावकहरू, तान्द्राकोटको मेलाको म्याराथनको रनिङ गर्ने धावकहरू होइन जम्मा हुँदैछ यो रिबन पछाडि अब सबैजना।
यो नयाँ रुट हो, यो पहिलो हाफ अल्ट्रा म्याराथन हो। यो चाहिँ अल्ट्रा, प्योर अल्ट्रा हो होइन। यसमा चाहिँ टोटल डिस्टेन्स चाहिँ 21 किलोमिटर हुनुपर्नेमा थोरै कम छ, म्यापिङ गर्दै जाँदाखेरि थोरै कम छ, 20 किलोमिटर 250 मिटर मात्रै छ। जसमध्ये 6.5 किलोमिटर मात्रै सम्म हो, तेर्सो बाटो हो, त्यसपछि अरू सबै उकालो हो। पाँचवटा सातवटा छ चेक पोइन्ट स्टेसन। त्योभन्दा बाहेकका अन्य मिनी चेक पोइन्ट स्टेसनहरू चाहिँ त्यहीँ भएका आमा समूह र टोलहरूले गरिरहनु भएको छ। विभिन्न टोल टोल टोलमा चाहिँ पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यहाँबाट चेक पोइन्टबाट हेर्ने काम गरिरहनु भएको छ। हाम्रो पहिलो ढुक्कले जाने हो। प्योर अल्ट्रा किन भन्छु जीवन सर, मलाई अस्तिको डायरी चाहियो त्यो हामीले उ लेखेको थियौँ नि चेक पोइन्टको डिस्टेन्सहरू लेखेको थियौँ। वाकिङ जोन जीवन सर, त्यो वाकिङ जोनको उ राखेको नि होइन,
हजुर, त्यहाँ मान्छे हुन्छ कि मान्छे हुन्छ?
मान्छे नि हुन्छ वाकिङ जोनमा।
ब्यानर हुन्छ।
त्यहाँ चाहिँ तपाईँहरूले एकदम विचार गर्नुपर्ने चाहिँ समी भन्ज्याङबाट माथि भन्ज्याङमा पुगेपछि भनभैरव ग्राउन्ड छ, त्यसको दाहिने लाएर तल गएपछि तपाईँहरूको पुरा उकालो हो। यसमा गोरेटो बाटो, गाउँको गल्लीहरू हुन्छ नि, गल्ली सिँढी बाटोबाट पनि तपाईँहरू हिँड्दै जाने हो, बुझ्नुभयो नि होइन? ल केही छ तपाईँहरूलाई गर्नु, तपाईँहरूसँग स्कर्टिङ हुन्छ, रुट मार्किङ छ सबै ठाउँमा होइन, स्कर्टिङ हुन्छ, सबैजना ढुक्कले आफ्नो रुटमा हिँड्नु होला। त्योभन्दा बाहेक त तपाईँहरूलाई मैले केही भन्नु पर्दैन होला। तपाईँहरूले यदि कहीँ
मेडिकल टिम नै ठाउँ ठाउँमा छ।
हजुर मेडिकल टिम प्रत्येक चेक पोइन्ट स्टेसनमा मेडिकल टिम छ, वाटर स्टेसन छ, एयर स्टेसन छ, सबै कुरा छ हुनुपर्ने है। अब त्यही भएर तपाईँहरू चाहिँ ढुक्कले बाटोमा काहीँ कतै तपाईँहरू बाइकमा चढेको अथवा सर्टकट हानेको देख्यो भने तपाईँहरू सिधै डिस्क्वालिफाई हो है। म तपाईँहरूलाई सिधै रेड कार्ड देखाउँछु। I have no option in that. मसँग त्योभन्दा अर्को अप्सन हुँदैन, बुझ्नुभयो नि? ल के छ सोध्नुपर्ने केही छ? अब हाम्रो मेयर साहबले चाहिँ उद्घाटन गर्नु, रिबन काटेर उद्घाटन गर्नुहुन्छ। मेयर साहबले रिबन काटेर उद्घाटन गरेपछि मैले चाहिँ चिठी बजाउँछु, अन your mark, अनि गेट सेट हुँदैन, सेट अलरेडी भइसक्यो, अन your mark अनि हुइसल, किनभने सेट त तपाईँहरू दौडिन सेट पोजिसनमै हुनुहुन्छ नि होइन, नझुकिनुहोस् र ढुक्कले जानुहोस्। यो लामो डिस्टेन्स छ, ठाउँ साँघुरो छ, धकला धकला गर्नु पर्दैन, ढुक्कले जानुहोस्, ग्याप मेन्टेन गरेर पाइन्छ। ल साथी ताली सबैजना, ल
ताली।
ल
अब ज्याकेट खोलेर पहिला मेयर साहब दौडिनुहुन्छ है।
यो अगाडि खाली गर्नु है दौडिनु,
हो मेयर साहब दौडिन्छ अब।
यो ऊ भन्दा पछाडि है सबैजना है।
खेलाडी दौडेकै हो।
अनि
ओहो ल सुरु भयो ल।
ब्याग उतै छ,
ओइ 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 बाइक झिक, बाइक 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 झिक, ओइ छुचे हिँड्ने। ल त म्याराथन सुरु भइसकेको छ, रनिङको लागि उता दौडिसकेको छ धावकहरू होइन। हामी चाहिँ अब पछि पछि जान्छौँ, अब के कस्तो हुन्छ को को तपाईँहरू जोडिराख्नुहोस् है त। ल आफ्नो बाटो लाग्दैछौँ है त यताबाट। अब हामी चाहिँ बाइकमा जाने हो क्या अब होइन, बाइकमा पछि पछि हामी त भाग्न सकेन। ल त गाइज सुरु भइसकेको छ म्याराथन, दौडिँदैछ है त यहाँ। ल ल है, ल बेस्ट अफ लक। ल आम आम। अरू भाइ कहाँ गयो? ल ल, हाम्रो भाइ पनि यहीँ रहेछ। स्लो गरे। स्ट्यामिना बचाऊ है भाइ, स्ट्यामिना बचाऊ। उकालोमा स्ट्यामिना बचाएर राख, ढुक्कसँग स्ट्यामिना बचाएर आऊ है।
ढुक्क है, हो होप्ले नौ, ढुक्क बिस्तारै।
ल आउँदैछ है त भाइहरू सबै दौडिँदैछ यहाँ।
बेस्ट अफ लक भाइहरूलाई।
ल ल ल, आउनुपर्छ आनन्दले, बिस्तारै बिस्तारै, धेरै टाढा पुग्न हो, बिस्तारै बिस्तारै। ल
Best of luck है, all of you best of luck. All best of luck भाइ।
ल ल, आमाम। ए अगाडि पनि रहेछ, थुप्रै रहेछ त अगाडि पनि यार।
एकछिन हुन्छ।
आमामा, अगाडि पनि थुप्रै छ त यार, थुप्रै छ त अगाडि पनि। ए अझै थुप्रै छ त, अझै पनि छ त अगाडि त। यताबाट रहेछ ल जाने।
हामी त सिधै जानु, हामी त
पख एकछिन पख न, यसो एकछिन गरौँ।
रोकाउन आउने गर्ने।
बाटो चाहिँ यहाँबाट अलिकति छुट्टै रहेछ, यताको बाटो रहेछ, यताबाट चाहिँ त्यहाँबाट यस्तरी घुमेर यताबाट आउनुपर्छ कि यो बाटो होइन। सो आउँदैछ मान्छेहरू। आउटहरू होला नि त डाइरेक्ट,
कहाँ हुने हो नाम त
नाम दर्ता मात्रै हो, आउट भयो।
ओ रेड कार्ड है तिमीहरूलाई, रेड कार्ड।
ए यहाँ भिडियो छ यहाँ लाइभ।
ओ रेड कार्ड है तिम्रो, रेड कार्ड।
उनीहरू चाहिँ हापेकाहरू हुन्, आयोजकहरू होला।
हामी यता चोकमा जाऊँ यार।
यताबाट भाइ, यताबाट, यताबाट।
पनि यतैबाट हो, यो तलबाट होइन।
हो हो, तर त्यताबाट जाऊ जाऊ जाऊ, त्यतैबाट हो, त्यतैबाट हो, त्यतैबाट जाऊ जाऊ।
कन्फ्युज भइरहेको उता माथि तिनजना गइदिएछ नि त।
अँ उहाँ माथि पुग्नु खै यार। एम्बुलेन्सहरूको व्यवस्था पनि गरेको छ होइन। ठ्याक्क अब यताबाट आउँदैछ, अब रनिङ गर्नेहरू यताबाट धावकहरू आउँदैछ।
हामी जस्तै हुन्छ।
ल अन्त गाइस, यहाँ चाहिँ अब सुरुवातमा आइपुगेको छ यहाँसम्म होइन। सुरुमा धावकहरू 33 नम्बर र 74 नम्बर भागिरहेका छ आफ्नै सुरुमा, अरू अरू आउँदैछ। ठिकै छ, अहिले स्पिड हानिरहेको छ। अब माथिसम्म पुग्नु पर्ने छ के अरे, कतिको सक्छ हेरौँ अब। है त, जोडिराख्नु सो।
है ढुक्क ढुक्क, 20-22 जना गइसकेको छ अगाडि। ल है त, हाम्रो भाइ पनि 13 नम्बरे भाइ गइसकेको छ। सो हामी पनि अब फलो हान्दैछु है त भाइको पछि पछि, अनि प्लस हामी अगाडि सगाडि पनि सबै देखाउँछ तपाईँहरूलाई होइन, किनकि धाँधली नहोस् भन्दै हामी अगाडि पछाडि डुल्ने नै छौँ होइन। सो हेर भाइ चाहिँ गइसकेको छ। हाम्रो भाइ चाहिँ अब होइन अहिलेसम्म लगभग 22-23 नम्बरमा आइपुग्यो कि यहाँ। यहाँ भोल्टारको यो चोकमा, पाहुरी चोक कि के भन्छ यो चोकलाई, यो ठाउँमा आइपुग्नु छ। 22-23 नम्बरमा परेको कि यो भाइ चाहिँ। अब हेरौँ अझ यो त सुरुवात मात्रै हो नि त, अझ माथि पुग्न छ डेन्जर। अब के कस्तो हुन्छ अब हामी पनि लाग्दैछौँ त्यतातिर जाउँ। अहिले चाहिँ भाइ चाहिँ 23 नम्बर कतिमा परेको क्या। भर्खर सुरुवात हो भाइ, ढुक्क, अझै बाटो टाढा छ, अझै 23-24 जना गइसकेको छ अगाडि, फेरि 23-24 जना अगाडि गइसकेको छ है, विचार गरौँ। धेरै अगाडि आइसक्यो योहरू त यार। है। कटा कटा, योलाई नि कटा। ल यहाँबाट माथि रहेछ है त। ल है त, यहाँबाट माथि लाग्ने रहेछ। अब आउँदै आउँदैछ अरू धावकहरू है त।
ल है, ल है, ल है, ल है। ल, ल, स्याबास, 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 स्याबास। डिक्की खोलेर, डिक्की खोलेर, एकदम तानिदिनु है। स्याबास, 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 स्याबास।
मिठाईहरू नि यता यसो सबै जङ्सनमा गएर चाहिँ त्यो पानी छ, त्यहाँ निकालेर यहाँ चाहिँ पानी सानीको व्यवस्था चाहिँ यहाँ राखिएको छ। यो पहिलो ठाउँ पानी मिठाईहरूको व्यवस्था चाहिँ यहाँ गरिएको छ। यहाँबाट चाहिँ माथि यताबाट लाग्न पनि हुन्छ यहाँबाट। बल गर्नुपर्छ उकालोमा, अब बिस्तारै बल गर भाइ, अब तान, अब अलिकति। 17-18 जना गइसकेछ है भाइ, तान तान अब। अब स्पिड, अब अलिकति तान त, स्पिड गर। अगाडि गइसकेछ क्या भाइ, 20 जना त, 16, 18 जना गइसकेछ। बल गर, यही उकालोमा बल गर्ने भाइ। 18 जना छ क्या अगाडि। तान भाइ तान। 18 जना गयो, धेरै गएन अब। अगाडि 18 जना, आइज आइज। बल गर भाइ, बल गर, तान। अब दौडी अब। ल है त गाइज, बल्ल दौडिँदैछ। कतिमा पर्यो यो नम्बर अहिले? ओइ, 20मा पर्यो होला है। 20-21मा भाइ दौडिँदैछ होइन। ल ल, अगाडि धेरै छैन, 18-20 जना छ अब अगाडि। भेट्छ भेट्छ, हिँड्दैछ उनीहरू त। यत्तिकै गयो भने भेट्छ है। यार, तान न यार, अगाडि 20-22 जना त गयो यार। तर त्योहरू पनि थाक्यो के, कसैको खुट्टा पर्क्यो, मुभ मागिरहेछ कतिले। यही स्पिडमा जाऊ अब त, भाग्नै पर्छ भाइ अब त। आधा पनि आएन बाटो आउन त, अझै छ बाटो त, तर उकालोमा चाहिँ तान्नुपर्छ है। अगाडि चाहिँ 18-20 जना गइसकेछ। झ्याउ भयो भने भन है झोलाले। त्यो फुकाल फुकाल, त्यो टी-सर्ट फुकाल न पहिला, फट्टै छिटो छिटो गर, टाइम वेस्ट हुन्छ भाइ। अगाडि गइसकेछ कि भाइ, अलि धेरै नै, अलि तान्नुपर्छ है अब त।
तान तान, दह्रो तान खिच्नुपर्छ अहिले त तिमीले धेरै होइन, 10-15 मिनटको ग्याप छ कि तिमीहरूको अगाडिकोसँग, 10-15 मिनटको डिस्टेन्स छ। हामी टाइम
छिटो फुकाल न, झ्याम्नु फुकाल त। ढिलो हुन्छ, जा जा त, बिस्तारै हिँडेर हुन्छ।
डिस्टेन्समा छ क्या।
भाइ, अब तान्नुपर्छ है भाइ। अब त मान्छे धेरै भइसक्यो कि?
जितेको म हेर्छ है।
धेरै गइसक्यो मान्छे, तान अब त। अब त कति सक्छस् त्यो बल गर अब। बाटो छ नि त छ, बल गर है, बल गर अब।
सबलाई छोडेर ल।
तैँले जे भयो नि 10-12 जना कटा त मान्छेहरू, 10-12 जना मान्छे कटा पहिला, पछि हिँड्ने पनि हुन्छ। भाग भाग, मान्छे कट्नै पर्छ। अहिले त गाइस हामी चाहिँ यहाँ अब अलिकति आधा बाटोमा छौँ लगभग। भाइ चाहिँ अलिकति अब 18-19मा परेको क्या भाइ चाहिँ, योभन्दा पछाडि मान्छे पनि छैन क्या।
अच्छा।
थाक्यो? रोक्न एकछिन रोक। तपाईँले मुभहरू राख्नु भएन भाइ, बल गर्नुपर्छ है भाइ यार, लास्टमा त तिमीरै हो। हजुर होइन होइन, हामी भाइलाई सपोर्ट गर्न आयो, हाम्रो रनिङहरू। भाइ लास्टै हो, अरू छैन यहाँबाट रनरहरू छैन पछाडि कोही पनि।
एउटा भाइ जाँदैछ अगाडि, त्यसको खुट्टा गएको होइन मैदान।
यो राखेको कामै भएन कि, यो मेडिकल लाइनमा सामानै छैन। अँ त नि खास गर्नुपर्ने हो के अरे आयोजकले खोइ। लास्टमा परेको कि भाइ, अरू यहाँबाट त रनरै छैन पछाडि त कोही पनि। अब तान्न पर्छ है भाइ, अब त तान्न पर्छ भाइ, अब त कोही छैन पछाडि। तानै तान भाइ, अब त तैँले मान्छेहरू कटाउँदै जा, अब त्यो गफर्दै हिँड्ने होइन है, अब त भाग्नु पर्छ भाइ। यो उकालो काटेपछि फर्स्ट भइहाल्यो। ल है त भाइहरू चाहिँ होइन, अब रनरहरू चाहिँ यो बाटो रहेछ जाने होइन, हामी चाहिँ अब यताबाट जान मिलेन, बाइकहरू चाहिँ पर्खाल छ होइन, यस्तो पर्खाल छ। सो हामी चाहिँ अब बाइकलाई यताबाट जाने हो, हामी चाहिँ यताबाट चाहिँ जान मिल्दैन रहेछ। हामी चाहिँ अब हामी चाहिँ माथि गएर डाँडो उता कता भेट्छ थाहा छैन मलाई नि, त्यसो तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छ यता। ल
ठिक छ अहिले
पाएको स्प्रे त्यहाँ। ए ल बिस्तारै बिस्तारै हुन त अझै आत्तो छ होला बाटो त यार।
ल ल तान्यो तान्यो। बुढोले त खतरा।
हो बुढो धरी खतरा हान्ने रहेछ यार। ल मामा सही हो, यो बेलामा धरी तपाईँले त खतरा दौडेको त यार। आउनु आउनु, सायद तपाईँले होला जिती आउनु बिस्तारै यत्तिकैमा। बुढोले खतरा कुद्यो त यार यो बुढो धरी यार। हो के बुढोहरू धरी खतरा दौडे यार। के हो केटाहरू है, केटाहरूको युवाहरूको जोस चाहियो है यस्तो बेलामा त यार।
बाइकले ठाडो हुन्छ कि
है के हो यो बाटो औडाइ छ त बाटो त यार। गाडी नहिँड्ने रहेछ कि बाटोमा त, गाडी नहिँड्ने बाटो रहेछ प्रायः। बेला बेला दाउरा ओसार्न नै ट्र्याक्टरहरू चाहिँ हिँड्छ होला। ऊ थाकिसकेको छ कतिजना त, ऊ घोडा टेकेर बसेछ। गोरे फाले नि फोन हाने त यार। ल अब आधा हो, आधा
एकदम त्यो त्यतिसम्म
भेट्नुपर्छ अब, आधा हो अझै। बाटो चाहिँ औडै रहेछ कि हेर्नु न, हिलो हिलो बाटो चाहिँ खतरै रहेछ कि, बाटो चाहिँ हिलो हिलो छ क्या अब।
नजाम होला, म त जान्न हो।
बाटो हिलो भएर औडा भयो क्या। बाटो त औडै रहेछ, गाडी नहिँड्ने बाटोहरू रहेछ। अनि बाटो त छ तर गाडी नहिँड्ने रहेछ क्या प्रायः।
यस्तो बाटो नि हिँड्यो भने गाडी होइन।
तर यो जङ्गलै जङ्गल, मान्छे छैन कि फेरि यहाँ कि एउटा यसो बेलालाई मान्छे राख्नुपर्छ नि यार जङ्गलतिर नि रनरहरूलाई यार। बिचरा डराएर भाग्ला जस्तो कि अब जङ्गल देखेर क्या अब के।
पछाडि कतिजना आउँदैछ?
आउँदैन।
4-5 जना छ होला। ल गाइस है, धावकहरूलाई हामीले धरी भेटेको छैन कि बाइकमा हिँड्नेहरूले धरी भेटेको छैन अगाडि जानेहरू हो कि। 10 मिनट जति त भयो होला हिँडेको हो है, धावकहरू भेटेको छैन कि हामीलाई अझै पनि के। आम्मा, कस्तो दौड्यो होला त, बाइकले धरी भेटेको छैन यार अहिलेसम्म यार। कस्तो दौड्यो होला त्योहरू यार, म चाहिँ खत्रै दौड्यो त भनेपछि हामी बाइकमा हिँड्यो अझ पनि भेटेको छैन कि त्यो अगाडि जानेहरूलाई कि हामीले क्या अब।
बाटो फेरि हाउडै हो यार। ल यहाँ पनि एउटा स्टेसन रहेछ जस्तो। समी भन्ज्याङ यही होइन र हो? यहाँ रोक्न एकछिन, यहाँ कुरौँ न एकछिन। गइसक्यो, हामीले भेट्दैन त्यो होला, अझै पनि अगाडि जाने होला त, कहाँ भेट्छ र हामीले। हामी चाहिँ यहाँ समी भन्ज्याङ है त, अहिले समी भन्ज्याङ आइपुगेको छ हामी चाहिँ। ए समीको रुख, हामी चाहिँ कालेको ससुराली समी भन्ज्याङ, ए यसको ससुराली आइपुगेको छ होइन समी भन्ज्याङतिर। अन्त लास्ट ए हामीले त भेट्दै भेटेन, अगाडि जाने होला त, अझै धेरै अगाडि गइसकेको छ भनेपछि त्यो दौडिनेहरू भाइले अब भेट्न गाह्रै छ जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ भाइले अब भेट्न गाह्रै छ।
यो अहिले नै आइपुग्दैन।
हेलो ल है त गाइस, हामी पनि फाइनल्ली अब यो पार्किङ एरियामा आइपुगेको छ होइन, बाइक लिएर बल्ल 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 यो पार्किङ गर्ने ठाउँमा आइपुग्यो हामी पनि।
यहाँसम्म आइपुग्यो त बाइक त माथि उतै च्याप्पै च्याप्पै पुग्यो।
अनि अब यो पर्खाल हिँड्न लाग्यो हामी होइन, अब उता मेन कोर्टमा जान लाग्यो हामी। ए यहाँबाट 450 मिटर बाँकी रे के होइन, यहाँबाट 450 मिटर ऊ त्यो जङ्गलमा ऊ त्यो डाँडामा जाने हामी चाहिँ उता। लास्ट पार्किङ स्टेसन, गाडीहरू आउने बाइकहरू आउने यहीँसम्म रहेछ। ल यहाँबाट अब हामी पनि उकालो लाग्दैछ, यहाँबाट अब कोर्टसम्म पुग्छु होइन, के कस्तो छ कोर्ट हेर्नु पऱ्यो, तपाईँहरूलाई पनि म देखाउँदैछु है त। ल ल गाइज उकालो यस्तो छ है त, ए डेन्जर उकालो रहेछ यार, खतरा रहेछ उकालो चाहिँ। ए पिएफ ससुरा भएछ
एक छैन दुई छैन।
मेरो अझै त घुम्टे क्या हो, त्यहाँ गएर मिलाउने।
पर्खाल हिँड्थे अब थाहा त थाकेको नि के हो नि, दौडिनेहरू के भयो होला हालत, हामी हिँड्दा यस्तो भयो। उफ गाह्रो छ नि कहाँ गाइज होइन। अब म्याराथनको रनिङको लास्टसम्म चाहिँ देखाउन सकिएन, बाटो यस्तो छ है, दौडिनेहरूसँग हामी कहाँ जान सक्छौँ भने होइन। सो म्याराथनको त्यो दौडेर फर्स्ट को भयो सेकेन्ड को भयो त्यो देखाउन सकिएन, अहिले गएर थाहा पाउने नै छ माथि गएपछि को को फर्स्ट भयो के भयो होइन। ए यस्तो हिँड्न पऱ्यो अनि दौडिनेहरूसँग कहाँ सक्छ हामीले, सो सकिएन, भिडियोहरू पनि गर्न पाएन होइन, त्यसको लागि गाह्रो नमान्नु होला भन्दै अरू चाहिँ म तपाईँहरूमाझ राख्ने छु। सो जुडिसकेको छ है त। के आएको भाइ खानु त अलिकति धन्यवाद है। पूजा गरेर आइसकेको, पूजा गरेर आइसक्यो, खतरा हिँड्ने रहेछ त भाइहरू त यार। यहाँ थाहा क्या म त यो चढ्दै दामी रहेछ, देऊ न अलिक थोरै अझै थोरै देऊ न अलिक। धन्यवाद, दामी रहेछ भाइ त, भोक लागेको नि त त्यहाँ। धन्यवाद भाइ है। भाइसँग चाउचाउ मागेर खाइयो, ज्ञानी रहेछ भाइ। त्यो फुच्चेसँग मागेको।
खोइ भन्नुभएको थियो।
मैले भिडियो गरेको। भोक लाग्थ्यो मलाई पनि। फोहोरे लङ्गलाई नै बिनाको कहिले दोकानमा किन सद्रो। अहिले त्यो चाउचाउ खाँदै हिँड्नेले क्या त्यो मोटी केटीले। ल त गाइस फाइनली कोर्ट आइपुग्यो हामी है त। ए हामीलाई पनि हो, ल धन्यवाद।
स्याउ भाइ यता आउने बित्तिकै स्याउ, धन्यवाद आयोजकलाई। हामी जो आउँछ सबलाई। कोर्टमा उक्लिँदै होइन, ए लाइन रहेछ डेन्जर यार। आइज ल है त, हामी चाहिँ अब यता जाँदैछौँ। यस्तो छ। लालीगुराँस पनि रहेछ सायद यता। ल है त, अहिले चाहिँ भोक लाग्यो अघि, अनि चाउचाउ खानु पऱ्यो।
ओइ नानी कसरी बोक्यौ तिमी? ए बाबा डोरै लाउने रे, कमल हुन्छ यो कुर्ता भाछ ल।
ल अन्त है गाइस, अब यहाँबाट फर्किन लाग्यो यो होइन, यो कोर्टबाट हामी चाहिँ यहाँ चाहिँ हल्का व्यापार भइरहेछ। गयो त गाइस, अब फर्कियो त्यो कोर्टबाट। अब भोक पनि खत्रै लाग्थ्यो, तिनवटा स्याउ दुईवटा चाउचाउ खतरा खायो, मलाई त भोक लागेर हेर हुँदै। सो अब हामी फर्किँदैछौँ। अब म्याराथनको हाम्रो भाइ चाहिँ अब सान्त्वनासम्म भनौँ न, अब रेस पुरा गर्यो उसले होइन, आफ्नो रेस चाहिँ पुरा चाहिँ गर्यो, यहाँसम्म आइपुग्यो। तर त्यो चाहिँ अलिकति जित्न चाहिँ सफल भएन, जे चाहिँ भने सान्त्वनासम्म पुग्यो यसो होइन। भाइहरू चाहिँ यहीँ छ, हामी चाहिँ अब बिस्तारै लाग्न लाग्यो है त। ल है त, अब म चाहिँ घरतिर लाग्दैछु है त। ल गर्मी पनि भयो, भोक पनि लाग्यो, घामले यस्तो हानेको कि अब त केही छैन। ल है त गाइस, अब फर्किँदैछु है त। अब हाम्रो उता गाउँको रमाइलो है त, अब गाउँमा पनि पञ्चबली रमाइलो छ। अब हामी चाहिँ त्यता गएर यसो छोडेर भ्यान भाइलाई सपोर्ट गर्न आएको, केही छैन। भाइले चाहिँ पुरा गर्यो, नेक्स्ट टाइम चाहिँ भाइले अझै बेटर गर्नेछ योभन्दा भन्ने आशाका साथ आजको भ्लग इन्डिङ गर्न पर्ला है त साथी हो। सो अर्कोचोटि भेटौँला अर्को भिडियोमा है, बाई बाई।